शैक्षिक गुणस्तर वृद्धिका लागि सरकारले अरबौं लगानी शिक्षामा गरेको छ। सरकारी तथा सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर वृद्धिका लागि प्रयास तथा छलफल बहस निरन्तर जारी छन्। सामुदायिक विद्यालयहरूले अभिभावक, शिक्षक र विद्यालय व्यवस्थापन समितिको अथक प्रयासपछि प्रगति गरेको नतिजा सार्वजनिक भएका छन्, जसको ज्वलन्त उदाहरण बनेको छ शिद्धेश्वर मावि मेल्चौरा, पाटन नगरपालिका वडा नम्बर 1 बैतडी।
Hands back. Side. Down. Stand at ease. Attention. Stand at ease. Attention. School to the left. 4, 5, 6, 7, 8, 9, 10.
कस्तो आउजा रूप तिम्रो।
सत्य सम्मान तिम्रो, कस्तो आउजा रूप तिम्रो।
थापा नाच्लेकी सेतो सुपा पैन माफ्लेकी।
सापा माफ्लेकी शोभा पैन माफ्लेकी।
भिनालेको करेका तिम्रो किताबहरूको कर्मा छ तिम्रो।
भिनालेको करेका तिम्रो किताबहरूको कर्मा छ तिम्रो।
देवी तिमी दुलेको दिन्छौ महान विद्यार्थी तिमी हौ।
देवी तिमी दुलेको दिन्छौ महान विद्यार्थी तिमी हौ।
माता तिमीमा हात बाँधिराख्छु विद्या नर्समा शिर माग्छु।
माता तिमीमा हात बाँधिराख्छु विद्या नर्समा शिर माग्छु।
पढ्छौलाई पनि सिकाइदेऊ लेख्छ लेख्न लगाइदेऊ।
पढ्छौलाई पनि सिकाइदेऊ लेख्छ लेख्न लगाइदेऊ।
अज्ञानको नाश गराइदेऊ सरस्वती ज्ञान बढाइदेऊ।
अज्ञानको नाश गराइदेऊ सरस्वती ज्ञान बढाइदेऊ।
सिद्धेश्वर माध्यमिक विद्यालय मेल्चौरा पाटन नगरपालिका 1 बैतडी नामले परिचित यो विद्यालय स्थापना कालमा सिद्धेश्वर प्राथमिक विद्यालय नामले स्थापना भयो। विद्यालय स्थापना गर्न आवश्यकता परेपछि जग्गा दान गरी स्वर्गीय श्री देवराज भट्टराईले विद्यालयको स्थापना गर्न पहल गर्नुभएको थियो। 2013 सालमा स्थापना भएको यस विद्यालयले समयअनुसार आफूलाई विकास गर्दै आएको छ। विक्रम सम्वत 2014 साल जेठ 14 गते स्वीकृति प्राप्त गरी लामो समयसम्म प्राथमिक तहको रूपमा सञ्चालन भएको यो विद्यालय पछि माध्यमिक तहको आवश्यकता बढ्दै गएको कारण विक्रम सम्वत 2027 सालमा माध्यमिक तह स्वीकृति प्राप्त गरी कक्षा 1 देखि 10 सम्मको पठन पाठन सञ्चालन गरेको थियो। विक्रम सम्वत 2064 सालमा कक्षा 9 देखि 10 को अनुमति पाएदेखि कक्षा 9-10 को पठन पाठन सञ्चालन गरेको थियो। विक्रम सम्वत 2067 सालदेखि उच्च माध्यमिक तह सञ्चालन गर्ने उद्देश्यले पहल गरिएको थियो। सोही क्रम अनुसार विक्रम सम्वत 2068 सालमा उच्च माध्यमिक तह सञ्चालनको अनुमति प्राप्त भई कक्षा 11 को पठन पाठन प्रारम्भ गरिएको हो। त्यसपछि क्रमशः कक्षा 12 सम्म पठन पाठन सञ्चालन हुँदै आएको छ।
हरियो दोसल्ला भिरी नगपुरी छ विधिमा। मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो। हावाले।
विद्यालयको भवन निर्माण विक्रम सम्वत 2059 सालमा स्थानीय समुदायको सहयोगमा 3 कोठे निर्माण भएको थियो। त्यसपछि 65-66मा थप 3 कोठे भवन निर्माण भएको छ। हाल विद्यालयमा कक्ष कोठा, प्रशासनिक कक्ष, पुस्तकालय लगायतका भौतिक संरचना बनेका छन्। विक्रम सम्वत 2074-75मा कक्षा 9, 12 सञ्चालन भए सँगै शैक्षिक पूर्वाधार सुधारतर्फ बढेको छ। यस विद्यालयले शैक्षिक गुणस्तर अभिवृद्धि, विद्यार्थी संख्याको वृद्धि तथा भौतिक संरचना विकासलाई पहिलो प्राथमिकता दिँदै आएको छ। हाल यस विद्यालयमा कक्षा 1 देखि 12 सम्म पठन पाठन भइरहेको छ। विद्यालय सुधार योजना 2080 देखि 85 सम्म यस विद्यालयको समग्र शैक्षिक, भौतिक तथा व्यवस्थापकीय सुधारका लागि तयार गरिएको छ। एक मात्र दरबन्दी भए पनि दरबन्दी थप्दै जाने क्रम जारी छ। विक्रम सम्वत 2065 सालको एसएलसी परीक्षा भएको यस विद्यालयको हालसम्म एसईई नतिजा सन्तोषजनक देखिँदै आएको छ। 2066 सालमा विद्यालय व्यवस्थापन समिति गठन भई विद्यालयको शैक्षिक गुणस्तर सुधारतर्फ ध्यान दिइँदै आइएको छ। 66 सालमा शिक्षक व्यवस्थापन तथा शैक्षिक गुणस्तर सुधार सम्बन्धी कार्ययोजना निर्माण गरिएको थियो। 67 देखि उच्च माध्यमिक तहको सञ्चालनका लागि नेपाल सरकारबाट वार्षिक अनुदान प्राप्त हुँदै आएको छ। यस विद्यालयमा भौतिक पूर्वाधार विकासका लागि विभिन्न निकायबाट सहयोग प्राप्त भएको छ। 68 सालमा उच्च मावि तह सञ्चालन स्वीकृत प्राप्त भएको यस विद्यालयमा शैक्षिक विकास परियोजना अन्तर्गत तत्कालीन जिल्ला शिक्षा कार्यालयको अनुदान रकमबाट 8 कोठे भवन निर्माण सम्पन्न भएको छ। स्थानीय समुदायको सहयोगमा विद्यालयको थप भौतिक संरचना विकास भएको छ। विद्यालयमा हाल कक्षा कोठा, विज्ञान प्रयोगशाला, पुस्तकालय तथा खेल मैदानको उचित व्यवस्था गरिएको छ। विद्यार्थी संख्या बढ्दै गएका कारण कक्षा कोठा अभाव समस्या देखिएको छ। विद्यालयमा शिक्षक तथा कर्मचारी संख्या आवश्यकता अनुसार भने छैन। यस विद्यालयको सेवा क्षेत्रभित्रका विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले विद्यालय सुधार योजना कार्यान्वयनमा ल्याइएको छ। समस्याकै बीच विद्यालयले नयाँ नेतृत्व पाएपछि शैक्षिक ज्योतिका किरणहरू फैलिँदै गएका छन्। 2069 सालमा विद्यालय व्यवस्थापन समिति अध्यक्षमा हिक्मत बहादुर रावल र विक्रम सम्वत 2080मा प्रधानाध्यापक दिपेन्द्र चाड नियुक्त भएपछि विद्यालयले भौतिक र शैक्षिक रूपमा थप प्रगति गरेको छ। शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यालयले शिक्षक डायरी व्यवस्थितदेखि शैक्षिक गुणस्तर सुधारमा जोड दिएको छ।
भने सामुदायिक विद्यालयहरूमा अहिलेको समयमा थुप्रै विद्यालयहरू नमुना पनि भएका छन् देशभरि। यसको लागि मैले नेतृत्वमा आउँदाखेरि मैले थुप्रै किसिमका कुराहरूमा प्रयास, नयाँ कुराहरू सुधार गर्ने प्रयास गरेको छु, जसले हाम्रो विद्यालयको नतिजामा थुप्रै हदसम्म चाहिँ वृद्धि भएको छ विगतको तुलनामा। अझ पनि हामी थुप्रै नयाँ कुराहरू, नयाँ त्यसका लागि रणनीतिहरू, शैक्षिक सुधार गर्नुको लागि थुप्रै प्रयासहरू गरिरहेका छौँ।
म सुरुमा आउँदाखेरि एकदम विद्यार्थीहरूको त के इङ्ग्लिसमा एकदम बेसिक नलेज पनि नभएको होइन, नेमै पनि भन्नु नसक्ने किसिमको थियो। अहिले आइसकेपछि मैले अब यहाँले पनि इङ्ग्लिस मिडियम सुरु गर्नु ठ्याक्क यहाँको कार्यकालमै म आएँ के 79मै उहाँ भयो, मेरो पनि ठ्याक्कै त्यो भयो हुनाले अहिले मैले पनि इङ्ग्लिसमा बेसिक नलेजदेखि लिएर यिनीहरूलाई केही इन्स्ट्रक्सनहरू पनि इङ्ग्लिसमै गर्ने, कोर्स पनि इङ्ग्लिसमै भएको हुनाले पहिलाभन्दा अहिले धेरै नै परिवर्तन भएको छ भन्ने छ।
अब हाम्रो विद्यालयले थुप्रै किसिमका नौला कुराहरू लागू गरेका छन् र हामीले शैक्षिक गुणस्तर सुधारको लागि यो नै उत्कृष्ट भन्ने धेरै बुँदाहरू छन् र त्यसमध्ये पनि हाम्रो जुन अन्तर्क्रिया छ शिक्षक विद्यार्थी अभिभावक, यो हामी बेला बेलामा मासिक परीक्षासम्म पनि हामीले लिने गरेका छौँ। यसले गर्दा समग्र शैक्षिक गुणस्तर सुधारको लागि यसले टेवा पुर्याएको छ र यो कार्य निरन्तर रूपमा दियो भने अझ पनि शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ। अभिभावकहरूलाई अलिकति विद्यालयप्रतिको चासो र विद्यार्थीप्रति उनीहरूले जुन लगाउने हुन्छ अलिकति चाहिँ लगाव दिनुपर्छ। हामी बेला बेलामा यो अभिभावकसँगको सम्बन्धलाई अलिकति मजबुत र जुन विगतमा केही समय यता देखिरहेको छ सामुदायिक विद्यालयप्रतिको अभिभावकहरूको अलिकति वितृष्णा, यहाँका शिक्षक पढाउँदैन, यहाँ पढाइ हुँदैन, यहाँ राजनीति गर्छन् भन्ने खालका जुन भावहरू छन् त्यसलाई एकदमै चाहिँ कम गरेर त्यस्ता किसिमका धारणालाई न्यूनीकरण गरेर समग्र रूपमा सुधारको लागि यो हातेमालो गर्नुतर्फ हामी बेला बेलामा यस्ता किसिमका क्रियाकलापहरू गरि नै राख्छौँ।
शैक्षिक सत्र 2081 मा कक्षा 8 को सम्पूर्ण विद्यार्थीमध्ये 62% उत्तीर्ण, कक्षा 10 अर्थात् एससीमा 75% उत्तीर्ण र कक्षा 12 मा 82% विद्यार्थी उत्तीर्ण भएको विद्यालयले जनाएको छ। अहिले एभीआर, सीसीटीभी, पुस्तकालय व्यवस्थापन, खेलकुद सामग्रीमा जोड तथा विज्ञान प्रयोगशाला निर्माणले विद्यार्थीहरूलाई समेत अध्ययनमा सहजता प्रदान गरेको छ।
साइन्समा प्र्याक्टिकल हुन्छन्, तिनीहरूका बारेमा आफूले पढेभन्दा प्रयोग गरेर बढी सिकिन्छ। त्यसैले हामीले प्रयोग गरेर धेरै साइन्स ल्याबबाट ज्ञान प्राप्त गर्न सफल भएका छौँ र प्र्याक्टिकल गर्न पनि सहज।
यो पुस्तकालयबाट थुप्रै किताब लगेको थिएँ। यी पुस्तकालयका किताबहरूले मलाई धेरै फाइदा गरेको छ। मैले वैज्ञानिकहरूको बारेमा जान्न पाएँ, विभिन्न ऐतिहासिक कथाहरू पढ्न पाएँ, विभिन्न सामान्य ज्ञान, व्याकरण, बेली जस्ता थुप्रै विषयवस्तुहरू मैले पढ्न पाएँ। सामान्य ज्ञानका धेरै कुराहरू मैले सोधखोज अनुसन्धान गरेका कुरा पढ्न पाएँ।
उत्तीर्ण नतिजा सुधार भएपछि विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई सम्मान गर्दै आएको छ। शिद्धेश्वर मावि मेल्चौराका शिक्षकको अथक प्रयासले नतिजा सुधार ल्याएको भन्दै व्यवस्थापन समितिले सम्मान समेत गरेको छ। कक्षा 8 मा विगतमा शून्य नतिजा भएको सिद्धेश्वरको विद्यार्थी उत्तीर्ण संख्या उल्लेख्य वृद्धि भएको जनाएको छ। शैक्षिक गुणस्तर सुधारमा महत्त्वपूर्ण योगदान गरेकोले एक कार्यक्रममा शिक्षकहरूलाई सम्मान गरेको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। व्यवस्थापन समिति अध्यक्ष हिक्मत बहादुर रावलको व्यक्तिगत लगानीमा यी हाजिरी जडान गरिएको छ। उहाँको नेतृत्वमा शिक्षकको तहगत जिम्मेवारी बाँडफाँड, विद्यालय सल्लाहकार समिति गठन र कार्यान्वयन, प्रधानाध्यापक तथा शिक्षकसँग करार सम्झौता, नयाँ विद्यार्थी पोसाक कार्यान्वयन, रिजल्ट डेको सुरुवात, शैक्षिक गुणस्तर सुधारका लागि बेला बेलामा अन्तर्क्रिया, अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु, गणित विज्ञान विषय शिक्षकको पदपूर्ति, भारतीय दूतावासबाट भवन निर्माणको लागि डीपीआर तयार, इन्टरनेट जडान, अतिरिक्त कक्ष सञ्चालन, पूर्व विद्यार्थी समाज गठन, विज्ञान प्रयोगशाला निर्माण, आइसिटी सामग्री खरिद, प्रत्येक कोठामा सीसीटीभी क्यामेरा जडान तथा निरन्तर निगरानी, प्रत्येक कोठामा कम्प्युटर सहित दराज व्यवस्थापन, समय समयमा अभिभावक भेला गरी शैक्षिक गुणस्तर सुधारको लागि बृहत छलफल तथा अन्तर्क्रिया, विद्यार्थीको ग्रेड सिट सहित व्यक्तिगत नतिजा फाइलिङ, मासिक टेस्ट परीक्षा तथा अभिभावक समिति भेला, अतिरिक्त कक्षा व्याकरण पढाइ सञ्चालन, ओडा कार्यालयको सहयोगमा खानेपानी मर्मत, समाज विकास कार्यालय बैतडीबाट सरसफाइको लागि 1,50,000 उपलब्ध, शिक्षकलाई पाठ योजना सहितको डायरी वितरण, शौचालय निर्माण, सरसफाई प्रबन्धन तथा समयमै विद्यालयमा शिक्षाको पद्धति व्यवस्थापन, शिक्षकहरूको क्षमता सिप विकास अभिवृद्धि गर्न 2 दिने कार्यशाला गोष्ठी, प्रदेश सरकारबाट 2 कोठी भवन निर्माण प्रक्रिया सुरु, प्रदेश सरकारबाट खानेपानी योजना, लिफ्ट खानेपानी धारा, मिटर जडान, शिक्षक कर्मचारी उपस्थित बोर्ड निर्माण तथा कार्यान्वयन, सृजनात्मक मञ्च निर्माण। 2079 सालमा होली पर्वको सुरुवात गरी हालसम्म ठूलो धनराशि सङ्कलन। 79 सालमा उत्कृष्ट विद्यालय प्रोत्साहन स्वरूप नगरपालिकाभरि उत्कृष्ट विद्यालय घोषणा भई 3 लाख नगद पुरस्कार प्राप्त गर्न सफल। 79 सालमा 5, 7 र 12मा हालसम्म उत्कृष्ट नतिजा ल्याउन सफल। विद्यालयको वार्षिक उत्सवमा चन्दा सङ्कलन प्रणालीको सुरुवात। विद्यालयको सभा समारोहमा भूपू शिक्षक, विद्यालय व्यवस्थापन समिति, सिएस लगायतकालाई सम्मान एवं कदरपत्र वितरण। 2069 सालमा कक्षा 7 उत्कृष्ट नतिजा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शिक्षक कर्मचारीलाई सम्मान। समयमै विद्यालयमा सामाजिक चेतना सम्बन्धी आर्थिक, शैक्षिक र प्रशासनिक कार्य सफल। साथै विद्यालयमा सामाजिक चेतना सम्बन्धी आर्थिक, भौतिक, शैक्षिक र प्रशासनिक कार्य गर्न सफल। गुणस्तर परीक्षण केन्द्रको मापनद्वारा विद्यालय व्यवस्थापन समितिको पहल कदमीमा उत्कृष्ट मूल्याङ्कन। अहिले नतिजामा सुधार देखेपछि विद्यालयका शिक्षक कर्मचारीहरूलाई समेत सम्मान गरेको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।
म 2079 साल पौष 19 गते अध्यक्षमा निर्वाचित भइसकेपछि विद्यालयको शैक्षिक अवस्था एकदमै खस्किएको थियो र त्यसलाई कसरी शैक्षिक गुणस्तर वृद्धि गर्ने, सुशासन कायम, आर्थिक भौतिकलाई सबै पक्ष हाम्रो स्कुलको अलि कमजोर नै थियो र त्यसलाई कसरी उठाउन सकिन्छ भनेर म यहाँ आएको थिएँ। र त्यसमा मैले सुरुमा आउँदाखेरि यहाँको समस्या के हो अभिभावकज्यूहरूबाट पनि बुझेँ, व्यवस्थापन समितिलाई पनि राखेर छलफल गरेँ र शिक्षकहरूबाट पनि यहाँको समस्या के हो त, कसरी शैक्षिक गुणस्तर सुधार दिन सकिन्छ भनेर सुझाव लिइसकेपछि मैले सुरुवात गरेँ, ई हाजिरीबाट सुरुवात गरेँ। मैले आफ्नै व्यक्तिगत लगानीमा ई हाजिरी लिएर ई हाजिरी जोडेर सरहरूले समयमा आउने जाने त्यो सुरुवात गरेँ। त्यस्तै अब यहाँ जिम्मेवारी बाँडफाँडको कुरा थियो, तहगत जिम्मेवारी बाँडफाँड गरेँ र मेन कुरा हामीले मन्थली टेस्ट परीक्षा यहाँ सञ्चालन गरेँ। लगभग वर्षमा हाम्रो 8-9वटा 8वटा जति हामी इक्जाम लिने परिपाटी चल्यो र त्यसमा रिजल्ट डेको पनि सुरुवात गऱ्यौँ। रिजल्ट डे भनेको के हो भने प्रत्येक त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षामा अभिभावक सहितको त्यो दिन भेला गर्ने र बच्चा र अभिभावक सरहरूलाई संयुक्त रूपमा राखेर अभिभावकलाई बच्चाको कमी कमजोरी के छ, सरहरूले के गर्नुपर्छ भनेर त्यसमा छलफल गरेर त्यो व्यवस्था पनि हामीले गऱ्यौँ। त्यसै हाम्रो यहाँ इङ्ग्लिस मिडियमको सुरुवात पनि गऱ्यौँ। कक्षा 1 देखि नै सुरुवात गरेँ, पहिलो वर्ष 1मा गऱ्यौँ, दोस्रो वर्ष 2मा गऱ्यौँ, अहिले 3मा छ। यो निरन्तर कमसेकम सक्यो भने माथि नभए कम्तीमा 5सम्म निरन्तर दिने भन्ने मेरो योजना थियो र अहिले निरन्तर चलिरहेको छ। यसै गरी शिक्षकहरूको लाई अभिवृद्धि गुणस्तर कसरी दिन सकिन्छ भने विज्ञ सरहरूलाई लिएर यहाँ 2 दिन हामीले त्यो ट्रेनिङको व्यवस्था पनि गऱ्यौँ र सरहरूसँग करार सम्झौता कम्तीमा 50% रिजल्ट नल्याउने सरहरूलाई शिक्षा ऐन अनुसार उहाँहरूको के हुन्छ, बढुवादेखि लिएर तलबसम्म के के गर्छ शिक्षा ऐन अनुसारले चल्ने भनेर शिक्षक करार हामीले करारमा लियौँ 1 वर्षको लागि। त्यसले पनि हामीलाई एकदमै प्रभावकारी गर्यो र सरहरूलाई चाहिने सुविधाहरू सबै हामीले स्कुलले व्यवस्थापन गऱ्यौँ।
र यी कुराहरू गरेर अहिले जुन मेल्चौरा स्कुलको हाम्रो स्कुलको शैक्षिक गुणस्तर सुधारमा उल्लेखनीय आयो। जुन एसएलसीमा हाम्रो पहिला 5% 10% मात्र पास हुन्थे, अहिले लगभग 75 देखि 80% रेगुलरमै भए र इक्जाम टेस्ट हिसाबले पूरक परीक्षा हुन्छन्, त्यो पूरकमै 100% भएर त्यो भयो। त्यसै 12को पनि रेगुलरमा अझै 82% ल्याउन हामी सफल भयौँ र पूरकमा पनि 100% भयो त्यो। र यी कारणहरूले शैक्षिक गुणस्तरमा हामी गर्न सफल भयौँ। र यी बुँदाहरू गर्नुको लागि मैले कमसेकम 60-70वटा कामहरू गरेँ शैक्षिक गुणस्तरको लागि। त्यसको मैले एउटा लिस्ट नै बनाएको छु, फेरिस्त नै छ। र जुन पालिका स्तरमै जुन शैक्षिक गुणस्तर को लागि मापन केन्द्रबाट आएको केन्द्रबाट पठाएको थियो, त्यसमा पनि हामी उत्कृष्ट नै रह्यौँ। र जुन एउटा केन्द्रको उसमा नगरपालिकालाई उत्कृष्ट विद्यालयलाई व्यवस्थापन उत्कृष्टलाई 3 लाख रुपियाँ दिने सरकारको नीति अनुरूप यसपालि पाटन नगरपालिकामा सबैभन्दा उत्कृष्ट विद्यालय हाम्रो विद्यालय छनौट पर्यो र त्यो बापत हामीले 3 लाख रुपियाँ पुरस्कारसहित हामी बेस्ट व्यवस्थापन भनेर हामीले अवार्ड पनि पालिकाबाट पाइसकेका छौँ। र यी कुराहरूले गर्दा हाम्रो विद्यालय व्यवस्थापनमा अहिले त्यस्तो कुनै समस्या छैन। अब विद्यालयले राम्रो नतिजा ल्याउँदै निरन्तरता यो दिनेछ भन्ने आशा गरेको छु।
पछिल्लो समय विद्यालयले खेलकुद हाजिरी जवाब, खेलकुद गतिविधि हाजिरी जवाब लगायतको अतिरिक्त क्रियाकलापमा समेत जोड दिएको छ।
सिंहका अध्यक्षज्यू, प्रज्यू, अन्य गुरुवर्ग लगायत मेरा प्रिय प्यारा साथीभाइ दिदीबहिनीहरू, सर्वप्रथम त स्वीकार्नुहोस्, म कक्षा 10मा अध्ययनरत छात्रा चेतना भट्टराईको तर्फबाट शैक्षिक न्यानो अभिवादन। आजको मेहनत भोलिको सफलता भन्ने शीर्षकमा आफ्ना केही शब्द राख्न गइरहेकी छु। आजको मेहनतले नै भोलिको सफलता निर्धारण गर्छ। आजको मेहनत नै भविष्यको लक्ष्य प्राप्तिको प्रमुख आधार हो।
शुक्रबार कार्यक्रममा सहभागी हुँदा अत्यन्तै खुसी छु। म आज यस वक्तृत्व कलाको शीर्षक विद्यार्थी जीवनमा अनुशासनको महत्त्व रहेको छ। अनुशासन भनेको निश्चित नियममा बसेर पुरा गर्ने कार्यलाई अनुशासन।
भौतिक संरचना निर्माण, खानेपानी लगायतमा वडा कार्यालयले सहयोग गर्दै आएको जनाएको छ। शिद्धेश्वर मावि ओडाकै पहिलो मावि विद्यालय भएकोले नमुना बनाउने लक्ष्य जनप्रतिनिधिले समेत लिएका छन्।
शिद्धेश्वर मावि मेल्चौरा पाटन नगरपालिका वडा नम्बर 1 को सबभन्दा ज्येष्ठ स्कुल हो र त्यो चाहिँ अहिले पनि हाम्रो ज्येष्ठ स्कुल छ र त्यो भन्दा बाहेकका स्कुल त्यसका फिडर स्कुल हुन् भन्ने किसिमले पनि हामीले त्यहाँ गरेका छौँ। र शिद्धेश्वर मावि मेल्चौरा अन्य विद्यालयको भन्दा ज्येष्ठ विद्यालय पनि हो। त्यहाँ चाहिँ अन्य संरचनाहरू सबै शिक्षक दरबन्दीहरू सङ्घ सरकारकाहरू पनि छन्, त्यो शिक्षक सेवा आयोगले दिने दरबन्दीहरू पनि छन् र त्यसलाई अब हामीले चाहिँ वडाभरिकै त्यसलाई नमुना विद्यालय बनाउने भन्ने उसमा पनि लागि परेका छौँ। र त्यो अब त्यहाँ चाहिँ अहिले त्यो किसिमले चलिआएको छ। त्यहाँ चाहिँ अन्यभन्दा अब अहिले रिजल्टका कुरा हेर्दा पनि त्यहाँ राम्रो किसिमको देखिएको छ। फेरि त्यसलाई त्योभन्दा राम्रो कसरी ल्याउन सकिन्छ भन्ने उसमा पनि हामी होमवर्क गरिरहेका छौँ। र योभन्दा अगाडि जुन स्टेपमा शिद्धेश्वर मावि मेल्चौरा गएको छ त्यसलाई झन् मजबुत बनाउने र त्यसलाई चाहिँ निरन्तरता दिइराख्ने कुरामा पनि हामी गएका छौँ। र मुख्य कुरा अहिले पनि हामीले पाटन नगरपालिकाबाट प्रत्येक वडामा एउटा मिनी नमुना विद्यालय बनाउने गरी के हामीले बजेट विनियोजित गरेका छौँ। अब त्यो बजेट पनि अहिले चाहिँ वडा नम्बर 1 को हकमा शिद्धेश्वर मावि मेल्चौरालाई नै नमुना बनाएर लग्ने भन्ने उसमा लागि परेका छौँ। र अब त्यहाँ जे जे त्यहाँ छ त्यसलाई हामीले कन्टिन्यू दिन्छौँ। त्यहाँ थप्नु भएको कुरा चाहिँ त्यो बजेटबाट त्यहाँ हामी थप्छौँ, त्यसलाई एउटा राम्रो किसिमले एउटा नमुना कै मोडेलमा लग्छौँ, हामी सफल हुन्छौँ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति तथा अभिभावक, शिक्षक तथा विद्यार्थीले चाहेमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार हुँदै जानेमा दुई मत छैन। शिद्धेश्वर माध्यमिक विद्यालयलाई थप प्रगतिको शुभकामना।